स्थानीय तहमा सरुवा गरिएका कर्मचारीलाई तत्काल कार्यस्थलमा जान सरकारको आग्रह, खटाइएका क्षेत्रमा नजाने कर्मचारीलाई कारवाही गर्ने चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्री परिषद विस्तार गर्नुहुँदै संविधान संशोधन विधेयक मतदान प्रक्रियामा लगिने। साउन दोस्रो सातासम्म पनि पानी नपरेपछि पूर्वका अधिकांश जिल्लामा धान रोपाइँ हुन सकेन, खडेरीका कारण अधिकांश खेती योग्य जमिन बाँझै। पाकिस्तानको लाहोरमा कार बम विस्फोट हुँदा 26 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र आईसीसी अन्डर-19 विश्वकपको एसियाली छनौटमा नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। स्थानीय तहमा सरुवा गरिएका कर्मचारीलाई यथाशीघ्र कार्यक्षेत्रमा जान सरकारले ताकेता गरेको छ। प्रशासन समूहका कर्मचारीको नेतृत्वमा स्थानीय तह सञ्चालन हुने मन्त्री परिषद निर्णय भएको जनाउँदै त्यसको कार्यान्वयनका लागि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले ताकेता गरेको हो। खटाइएका स्थानीय तहमा नजाने कर्मचारीलाई कारवाही गर्ने चेतावनी समेत मन्त्रालयले दिएको छ। मन्त्रालयका सचिव दिनेश थपलियाले भन्नुभयो, पहिलो चरणमा हामीले सरकारी निर्णय कार्यान्वयन गरी स्थानीय तहका काम कारबाहीमा बाधा नपुर्याउन ताकेता गरेका छौँ। फेरि पनि आनाकानी गर्ने कर्मचारीलाई सरकारले कारवाही गर्नेछ। प्रशासन समूहका कर्मचारीलाई मात्र स्थानीय तहमा कर्मचारी अधिकृत बनाउँदा अन्य समूहका वरिष्ठ कर्मचारीलाई अन्याय हुने भन्दै कर्मचारी सङ्घ सङ्गठनले विरोध गरेका छन्। तर प्राविधिक कर्मचारीहरू यसअघि पनि कनिष्ठ कर्मचारीकै मातहतमा बसेका र कामको प्रकृति पनि फरक भएको भन्दै प्रशासनिक कर्मचारीलाई नेतृत्व दिइएको हो। त्यसरी स्थानीयमा खटिने वरिष्ठ कर्मचारीलाई प्रदेशमा लैजाने र स्थानीय तहमै पनि विषयगत विभाग बनाई प्रमुखको जिम्मेवारी दिने विकल्पबारे पनि अध्ययन भइरहेको जानकारी स्थानीय विकास मन्त्रालयले दिएको छ। सचिव थपलियाले भन्नुभयो, अहिले व्यवस्थापन मात्रै गर्न खोजिएको हो, वरिष्ठताका आधारमा रहेका कर्मचारीलाई सरकारले उचित सम्बोधन गर्ने नै छ। कार्यक्षेत्रमा नगई अटेर गर्नुपर्ने अवस्था छैन। कनिष्ठ र वरिष्ठको विवादले शिक्षा, कृषि र वन जस्ता अन्य समूहबाट खटाइएका कर्मचारी स्थानीय तहमा जान मानिरहेका छैनन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी केन्द्रीय कार्य समिति बैठक हिजो नसकिएका कारण मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै आज गर्ने बताउनु भएको छ। देउवाले हिजो दाहाललाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई टेलिफोन गरी आज मन्त्री परिषद विस्तार गर्ने जानकारी दिनुभएको हो। आइतबार माओवादी केन्द्रका अध्यक्ष दाहालसँगको छलफलमा देउवाले सोमबार मन्त्री परिषद विस्तार गर्ने वचन दिनुभएको थियो। दाहालले मन्त्री परिषद विस्तारमा धेरै ढिलाइ भएको भन्दै प्रधानमन्त्रीको आलोचना समेत गर्नुभएको थियो। माओवादी केन्द्रले मन्त्री परिषदमा जानेको नाम टुङ्गो लगाए पनि कंग्रेसमा भने अझै टुङ्गो लाग्न सकेको छैन। कंग्रेसभित्रै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई 5 पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र नेता खुमबहादुर खड्का पक्षबाट एक एकजना भागबण्डाका आधारमा मन्त्री बनाउने तयारी देउवाको छ। पौडेल पक्षबाट बलबहादुर केसी, रामकृष्ण यादव, राजेन्द्र कुमार केसी, सरिता प्रसाई, कमला पन्त लगायतको नाम चर्चामा छ। यसअघि मन्त्री र राज्य मन्त्री भइसकेकालाई दोहोर्याउन नहुने दबाव पौडेल पक्षमा छ। सिटौला पक्षबाट भीमसेन दास प्रधान र खड्का पक्षबाट मोहन बहादुर बस्नेतलाई मन्त्रीमा पठाउने तयारी छ। प्रधानमन्त्री देउवालाई आफ्नै समूहबाट मन्त्री छान्न धौधौ परेको छ। मन्त्री बनाउनेहरूमा समावेशी र भौगोलिक सन्तुलन मिलाउन पार्टीभित्रैबाट देउवालाई तीव्र दबाव छ। देउवा पक्षबाट भरत शाह, मिन विश्वकर्मा, अम्बिका बस्नेत, भीष्म आङदेम्बे, अर्जुन जोशी लगायतको नाम चर्चामा छ। स्रोतका अनुसार माओवादी केन्द्रबाट गिरिराजमणि पोखरेल, महेन्द्रबहादुर शाही, आशा खनाल, टेकबहादुर बस्नेत, सीता नेपाली लगायतको नाम मन्त्रीको लिस्टमा समावेश भएको चर्चा छ। फोरम लोकतान्त्रिकले भने यस अघि नै मन्त्री भएका जितेन्द्र देव र गोपाल दहितलाई पठाउने भएको छ। कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 6 र लोकतान्त्रिक फोरमबाट 2 समेत गरी सोमबार 18 मन्त्री थप गर्ने देउवाले तयारी गर्नुभएको छ।
यसअघि प्रसारित समाचारमा मंगलबार आज हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। कंग्रेसले संसदमा दर्ता भएको संविधान संशोधन विधेयकलाई मतदानमा लैजाने निर्णय लिएको छ। 3 दिनदेखि चलेको केन्द्रीय कार्य समितिको हिजो सम्पन्न बैठकले संशोधन विधेयक पारित गर्न सहयोगका लागि सबै राजनैतिक दलसँग आग्रह समेत गरेको छ। बैठकमा बोल्ने 61 केन्द्रीय सदस्य मध्ये अधिकांशले संशोधन विधेयक मतदानमा लगेर टुङ्ग्याउन नेतृत्वलाई दबाव दिएका छन्। माओवादी केन्द्र, राजपा र संघीय समाजवादी फोरम समेतसँग भएको सहमति कार्यान्वयन गर्ने तत्परता प्रकट गर्दै कंग्रेसले निर्णयमा भनेको छ, व्यवस्थापिका संसदमा दर्ता भएको संशोधन विधेयकलाई पारित गर्ने प्रक्रिया निर्णयार्थ प्रस्तुत गर्ने र पारित गर्नका लागि सबैलाई आग्रह गर्ने। कंग्रेसले आगामी माघ 7 भित्र प्रदेश र संघीय संसदको चुनाव सम्पन्न गर्ने संकल्प समेत गरेको छ। सबै चुनावका लागि कानुनी राजनीतिक वातावरण निर्माण गर्ने बैठकले सरकारसँग आग्रह गरेको छ। रामचन्द्र पौडेल पक्षीय नेताले भने देउवाको आलोचना गरेका थिए। सबैभन्दा चर्को आलोचना पूर्व महामन्त्री प्रकाशमान सिंहले गर्नुभयो। पार्टीलाई एकलौटी ढङ्गबाट अघि बढाउन खोजेको उहाँको आरोप थियो। चुनावी समीक्षाको एकमात्रै एजेन्डा राखेर डाकिएको बैठकमा अधिकांश केन्द्रीय सदस्यले पार्टी दोस्रो हुनुमा नेतृत्वले चुनावी रणनीति अनुसार काम गर्न नसक्नुलाई मुख्य कारक औँल्याएका छन्।
साउन दोस्रो साता लागिसक्दा पनि पर्याप्त वर्षा नभएका कारण पूर्वका जिल्लामा खासै रोपाइँ हुन पाएको छैन। सबैतिर सिंचाईको प्रबन्ध छैन। कतिपय स्थानमा पम्पसेटबाट पानी तानेर खेती भइरहेको छ। रोपिएका धान पनि पानी अभावमा सुक्न थालेका छन्। विराटनगर 14 का सन्देश यादवले वर्षा हुने छाँट नदेखेपछि पम्पसेटले पानी तानेर हिजोबाट रोपाइँ सुरु गरेका छन्। रोप्न ठिक पारेको हिलोमा उनकी आमाले खीर, पुरी, कटहर, लड्डु, फूल, पान चढाएर पूजा गर्दै कर्कोलाको बिरुवा रोपेपछि 5 केसुरा धानको रोपाई सुरु गर्नुभयो। बाली सफ्रियोस् भनेर यसरी पूजा गर्ने गरिएको उहाँले बताउनुभयो। सन्देशले भन्नुभयो, पानी नपरेकाले 2 बिघा खेतमध्ये हालसम्म एक भित्ता पनि रोपेको छैन। खेत बाँझो राख्नुभन्दा गाई गोरुलाई खुवाउन परालका लागि भए पनि रोप्नै पर्ने भएकाले पम्पसेटबाट पानी तानेर धान रोपाई सुरु गरेको हो। शङ्कर यादवले पनि आफ्नो 4 बिघा जग्गा मध्ये पम्पसेटको सिँचाइले 2 बिघामा रोपाई गरेको र वर्षा नभए बाँकी 2 बिघा त्यसै छाडिदिने निर्णय गरेको बताउनुभयो। 2 बिघामा रोपेको धान नै खडेरीले डढ्न लागेकाले पम्पसेटबाट सिँचाइ गरिरहेको छु, बाँकी खेत रोप्नै नसकिने स्थितिमा छ। उहाँले भन्नुभयो, अहिले उन्नत जातको धान रोप्ने गरिएको छ, त्यसैले बेर्ना 14 देखि 21 दिनभित्र रोपिसक्नुपर्छ, होइन भने उत्पादन राम्रो हुँदैन। तर हामीले जेठ 15 गते नै बेर्ना राखेका थियौँ, त्यो 2 महिना भइसकेकाले अब रोपेर के गर्ने, लागत अनुसार फल फल्दैन। परम्परागत धान भदौमा रोपे पनि राम्रै फल्छ, तर त्यसका लागि पर्याप्त पानी चाहिने उनले बताए। उनले छिपिसकेको र पानी बिना सुक्न लागेको बेर्ना गाई भैँसीलाई खुवाउन काट्नु परेको दुखेसो समेत पोखेका छन्। कृषि विकास कार्यालय मोरङका बागवानी विकास अधिकृत काशी कुमार चौधरीले अहिलेसम्म 70 देखि 80% रोपाइँ भइसकेको हुनुपर्नेमा 40% मात्र रोपाइँ भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालत अब कार्यालय समय बाहेक अतिरिक्त समयमा पनि खुल्ने भएको छ। सर्वोच्च अदालत नियमावली 2074मा यस्तो व्यवस्था गरिएको छ। सर्वोच्च अदालतको पूर्ण बैठकले हिजो नियमावली पारित गरेको हो। सर्वोच्चको नयाँ नियमावलीमा अतिरिक्त समयमा समेत अदालत सञ्चालन हुने भनिएको छ। अदालत बन्द रहने वा सार्वजनिक बिदाका दिनमा समेत खुला रहने गरी इजलास लाग्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्ने सर्वोच्चको विज्ञप्तिमा उल्लेख छ। यस्तै शुक्रबार समेत अपराह्न 4 बजेसम्म सर्वोच्च अदालत सञ्चालनमा आउने भएको छ। नियमावलीमा सर्वोच्चले आफ्नो र मातहतका अदालतका लागि विशेष चिन्ह अङ्कित झण्डा र प्रतीक प्रयोग गर्न सक्ने उल्लेख गरेको छ।
यसैबीच राष्ट्रपति र उपराष्ट्रपतिले पदीय हैसियतले गरेका काम कारबाहीको विषयमा अदालतमा मुद्दा दायर गर्न नपाउने प्रावधान सहितको विधेयक सरकारले संसदमा प्रस्तुत गरेको छ। संविधानको धारा 72मा राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा अन्य सुविधा संघीय ऐन बमोजिम हुने भए पनि संविधान जारी भएको 22 महिनापछि सरकारले सुविधा सम्बन्धी विधेयक संसदमा टेबल गरेको हो। प्रधानमन्त्रीका तर्फबाट श्रम मन्त्री फर्मुल्लाह मन्सुरले संसदमा हिजो पेश गरेको राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले सो प्रस्ताव गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो पदीय हैसियतमा सम्पादन गरेका कामको विषयमा पदमा बहाल रहँदा वा निवृत्त भएपछि कुनै अदालतमा मुद्दा चलाउन नपाइने उल्लेख गरिएको छ।
सरकारले पटक पटकका सहमति र प्रतिबद्धता लत्याउँदै चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका माग पूरा नगरेपछि प्राध्यापक डाक्टर गोविन्द केसीले हिजो 11औं आमरण अनसन सुरु गर्नुभएको छ। यसअघिका अनसनमा सरकारले गरेका लिखित सहमति कार्यान्वयन नभएको र अरू धेरै गडबडी गरेकाले अनसन बस्न बाध्य भएको केसीले बताउनुभयो। दशौं अनसनपछि पनि स्वास्थ्य क्षेत्र र चिकित्सा शिक्षा सुधारका माग राखेर बारम्बार सरकारको ध्यानाकर्षण गराउँदै आएका डाक्टर केसीले माग पूरा गर्न सरकारलाई असार 31 गतेसम्मको समय सीमा दिनुभएको थियो। शुभेच्छुकको सल्लाहमा त्यसपछि पनि केही समय कुरेका केसी हिजोदेखि अनसनमा बस्नु भएको हो। उहाँले कान्तिपुरसँग भन्नुभयो, सरकारको नालायकीका कारण म 11औं पटक अनसन बस्न बाध्य भएको छु। उहाँले आफ्ना 10 पटकका अनसन अवधिमा देशमा कंग्रेस, एमाले, माओवादी र मधेसवादी प्रमुख दल सबै सत्तामा रहेको उल्लेख गर्दै कसैले पनि जनताको स्वास्थ्य र स्वास्थ्य शिक्षामा प्रत्यक्ष सरोकार रहेका माग सम्बोधन गर्न चासो नदेखाएको टिप्पणी गर्नुभयो।
मेलम्ची खानेपानी आयोजनाले सुरुङ खन्न 24 मिटर मात्र बाँकी रहेको जनाएको छ। सरकारले दशैंमा उपत्यकावासीलाई मेलम्चीको पानी उपहार दिने घोषणा गरे पनि त्यसको सम्भावना भने टर्दै गएको छ। घटस्थापना आउन अब ठिक 60 दिन बाँकी छ भने सुरुङ खन्न 2400 मिटर बाँकी छ। यसरी तोकिएको समय सीमाभित्र सडकको पुरा ब्रेकथ्रो मात्र गर्न पनि प्रत्येक दिन 40 मिटरका दरले सुरुङ खन्नुपर्ने हुन्छ। आयोजनाले सुरुङ खन्न सुरु गरेदेखि हालसम्म दैनिक 40 मिटर सुरुङ खनेको रेकर्ड नै छैन। तर पानी सुन्दरी जलमा ल्याउन ब्रेकथ्रुले मात्र पुग्दैन। आयोजनाका अनुसार सुरुङ ढलान गरेर पानी ल्याउन थप 4 महिना आवश्यक पर्छ। मेलम्ची विकास समितिका उपनिर्देशक रमाकान्त दुवाडीले भन्नुभयो, असोजमा त भन्न सकिँदैन, फागुनभित्र भने उपत्यकामा पानी आउने सम्भावना छ।
अरनिको राजमार्ग अन्तर्गत तातोपानी नाका जोड्ने लार्चा स्थित भोटेकोशी पुल आइतबार रातिको पहिरोले बगाएपछि सीमा क्षेत्र नाकाबन्दीमा परेको छ। दक्षिणतर्फको पोङसेर्पु डाँडाको चट्टान फुटेर बीच भागमा थुप्रिएपछि पुल भोटेकोशीमा झरेको थियो। सो पुल चीनले 2038 सालमा बनाएको हो। प्रत्यक्षदर्शीका अनुसार दुवैतर्फको जग मात्र रहने गरी पुल खस्दा केही बेर भोटेकोशी थुनिएको थियो। भूकम्प र भोटेकोशीको बाढीले जीर्ण बन्दै गएका राजमार्गमा मोटरेबल पुल बगाएपछि अर्को सङ्कट थपिएको स्थानीय बताउँछन्। सीमामा यातायात ठप्प भएको छ। अविरल वर्षाका कारण भोटेकोशी गाउँपालिकाका बस्तीहरू समेत पहिरोको जोखिममा परेका छन्। अरनिको राजमार्गको चाकु बजारदेखि तातोपानीको दुगुना बोक्चेनका बस्तीहरू पहिरोको उच्च जोखिममा परेका छन्। उता बझाङमा पहिरोले काँडा गाउँपालिका 4 का बस्ती जोखिममा परेका छन्। लासी, चुझाङ, कायर गाउँका करिब 120 परिवार जोखिममा परेको स्थानीयहरूलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले परराष्ट्र नीति सम्बन्धी सुझाव दिन बनेको उच्चस्तरीय कार्यदलका सदस्य र नेपाल भारत समग्र अध्ययनबारे अध्ययन गर्न बनेको प्रबुद्ध समूह EPG सदस्यसँग छुट्टा छुट्टै छलफल गर्नुभएको छ। उहाँले कार्यदलसँग नेपालको परराष्ट्र नीति र बदलिदो परिवेश लगायतका विषयमा छलफल गर्दै अहिलेसम्मको प्रगतिबारे पनि जानकारी लिनुभयो। EPG बैठकमा पनि उहाँले भारतसँग अहिलेसम्म भएका छलफल र प्रगतिबारे जानकारी लिनुका साथै नेपालमा रहेका सरकारवालासँगको अन्तर्क्रियाबारे समेत चासो राख्नु भएको थियो। EPG नेतृत्वले अर्को साता विभिन्न सरकारवालासँग नेपाल भारत सम्बन्धबारे खुल्ला छलफल र बहस गर्ने भएको छ। महराले कार्यदलको नेतृत्व गरिरहेका प्राध्यापक श्रीधर खत्रीको समूह र EPG नेतृत्व गरिरहेका पूर्व परराष्ट्र मन्त्री भेगबहादुर थापा टोलीसँग भेटेर छलफल गर्नुभएको हो।
2 वर्ष पहिला भूकम्पले भत्काएको धरहरा हेर्न जाँदा भित्र पस्ने गेटकै दायाँतिर साडी पसल देख्न सकिन्छ। यसको व्यवस्थापन काठमाडौँ महानगरपालिकाको अनुमतिमा साइड वर्कर्स प्रणालीले लिएको छ। महानगर र प्रणाली बीचको सम्झौता अनुसार धरहरा क्षेत्रमा सञ्चालित यो पसल सम्झौता विपरीत छ। धरहरा भत्किए पनि वरपरका क्षेत्र वर्कर्सले भाडामा लगाइरहेको छ। साडी पसल भएको ठाउँमा परम्परागत हस्तकलाका सामान राख्नुपर्ने थियो। त्यहाँ मात्र होइन, साइड वर्कर्सले अरू 11 पसल कबल समेत सम्झौता विपरीत सञ्चालन गरिरहेको छ। सम्झौता अनुसार काम नगरेको महानगर राजस्व महाशाखाले जनाएको छ। महाशाखाका एक उच्च अधिकारीले भने राजस्व हरेक 3 महिनामा अग्रिम तिर्नुपर्ने सम्झौता छ। यो सम्झौता समेत पालना भएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। गत आर्थिक वर्षमा 33वटा मुलुकसँग 1 अर्ब रुपैयाँ भन्दा बढी व्यापार घाटा देखिएको छ। उच्च दरमा विभिन्न सामग्रीहरू आयात र न्यून दरमा नेपालका सामग्रीहरू निर्यात भएपछि 33 मुलुकसँग सो व्यापार घाटा देखिएको हो। आर्थिक वर्ष 72-73मा 1 अर्ब भन्दा बढी व्यापार घाटा हुने मुलुकको संख्या 29 रहेको थियो। 2071-72मा भने 28वटा मुलुकसँग मात्र व्यापार घाटा भएको थियो। यो आधारमा बढी व्यापार घाटा हुने मुलुकको संख्या क्रमशः बढ्दो क्रममा रहेको देखिएको छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी व्यापार घाटा भारतसँग रह्यो। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्ष भारतसँग 5 खर्ब 79 अर्ब 57 करोड 20 लाख 59 हजार रुपैयाँ व्यापार घाटा भएको छ। व्यापार घाटाबाट 6 खर्ब 41 अर्ब 17 करोड 24 लाख 38 हजार रुपैयाँको सामान आयात भएकोमा नेपालबाट भने भारततर्फ 41 अर्ब 60 करोड 3 लाख 79 हजार रुपैयाँको मात्र सामानहरू निर्यात भएको तथ्याङ्कले देखाएको छ।
राष्ट्र ब्याङ्क व्यवस्थापनले एकतर्फी ढङ्गबाट 30 वर्षीय सेवा अवधि हटाउन गृह कार्य थालेको भन्दै कर्मचारी युनियनहरूले नहटाउन दबाब दिएका छन्। उनीहरूले यसका लागि व्यवस्थापनको ध्यानाकर्षण समेत गराएका छन्। राष्ट्र ब्याङ्कमा सक्रिय नेपाली कङ्ग्रेस र एमाले निकट कर्मचारी संगठनले छुट्टा छुट्टै पत्रचार गरी ध्यानाकर्षण गराएका हुन्। कर्मचारी सेवा विनियमावली परिमार्जन एवं संशोधन सुझाव समितिसँगको छलफलमा आफूहरूले असहमति राखेको विषयमा व्यवस्थापनले एकतर्फी अडान राखी दफा 111 संशोधन गर्न लागेकाले ध्यानाकर्षण गर्नु परेको पत्रमा उल्लेख गरिएको छ। नेपाली कङ्ग्रेस निकट कर्मचारीहरूको संगठन वित्तीय संस्था कर्मचारी सङ्घले व्यवस्थापनलाई बुझाएको पत्रमा भनिएको छ, अधिकांश समिति सदस्यले विनियम 111 संशोधन गरी छाड्ने एकपक्षीय अडान राखेको, तर सो विनियम परिमार्जनको कारणले पर्ने नकारात्मक असर र त्यसको न्यूनीकरण गर्ने सम्बन्धमा व्यवस्थापनबाट ठोस धारणा तथा कार्ययोजना नआएको प्रति सङ्घको असहमति रहेको छ। यसैगरी एमाले निकट कर्मचारी संगठनले पनि 30 वर्षीय सेवा अवधि हटाउन नहुने सम्बन्धमा लिखित रूपमा व्यवस्थापनको ध्यानाकर्षण गराइसकिएको र सोही विषयमा विज्ञप्ति निकाल्ने तयारी भएको उपाध्यक्ष रुद्र तिमल सिन्हाले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको लाहोरमा कार बम विस्फोट हुँदा केही प्रहरीसहित 26 जनाको मृत्यु भएको छ। लाहोरको व्यस्त फिरोजपुर रोडमा भएको हमलामा 50 जना घाइते भएको अधिकारीले पुष्टि गरेका छन्। प्रहरीलाई निशाना बनाएर आत्मघाती हमला गरिएको हुन सक्ने अधिकारीहरूको अनुमान छ। गत अप्रिलमा जनगणना गरिरहेका कर्मचारीमाथि पनि हमला भएको थियो, जसको जिम्मा पाकिस्तानी तालिबानले लिएको थियो। गत फेब्रुअरीमा पनि 13 जनाको मृत्यु हुने गरी बम हमला भएको थियो, जसमा 80 जना घाइते भएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सिङ्गापुरमा जारी ICC Under-19 world cup क्रिकेटको एसियाली छनौटको अन्तिम खेलमा नेपालले आज चिर प्रतिद्वन्द्वी अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। जारी प्रतियोगिताको एकमात्रै अपराजित टोली अफगानिस्तान र नेपाल बीचको खेल सिङ्गापुर स्थित इन्डियन एसोसिएसन क्रिकेट मैदानमा अहिले बिहान 7:15 बजेबाट सुरु हुनेछ। यसअघि भएको भेटमा अफगानिस्तानसँग लज्जास्पद हार बेहोर्दै अर्को वर्ष न्युजिल्यान्डमा हुने उमेर समूहको विश्वकप खेल्ने सम्भावना कमजोर बनेको नेपाल आज भने सुधारिएको खेल प्रदर्शन गर्ने लक्ष्यमा छ। सबै प्रतिद्वन्द्वीलाई पराजित गर्दै छनौट नजिक पुगेको अफगानिस्तान पनि आफ्नो लक्ष्य अनुसारै प्रदर्शन नेपाल विरुद्धको खेलमा पनि दोहोर्याउने लक्ष्यका साथ मैदान उत्रनेछ। यसअघि हिजो भएको खेलमा नेपालले मलेसियालाई 5 विकेटले तथा अफगानिस्तानले सिङ्गापुरलाई 224 रनले पराजित गरेका थिए।
हङ्गेरीको बुडापेस्टमा जारी विश्व पौडी च्याम्पियनसिपको 100 मिटर ब्रेस्ट स्ट्रोकमा बेलायती एडम पिटीले नयाँ विश्व रेकर्डसहित स्वर्ण जितेका छन्। उनले 57.47 सेकेन्डको समय निकाल्दै आफ्नै नाममा रहेको रेकर्डमा 0.34 सेकेन्डले सुधार गरेका हुन्। 22 वर्षीय ओलम्पिक च्याम्पियन पिटीले अमेरिकी केभिन कोर्डेस र रुसी किरिल प्रोगोटालाई पछि पारेका हुन्। यो सँगै 100 मिटर ब्रेस्ट स्ट्रोकमा उनले ओलम्पिक र वर्ल्ड च्याम्पियनमा स्वर्ण जितेको संख्या 10 पुर्याएका छन्।
अब मौसम। मुलुकका अधिकांश स्थानको मौसम बदली भई अधिकांश स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानमा पनि अपराह्नपछि भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदा माग्छौँ। नमस्कार।